Experts, tourism entrepreneurs, respectable NMA members, media personnels, सबैजनालाई मेरो न्यानो अभिवादन। आइदिनु भयो, यस इभेन्टको गरिमा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। मलाई म एकदमै भाग्यमानी मान्छे हो जस्तो लाग्छ। आज पनि त्यस्तै फिल हुँदैछ। भाग्यमानी यस कारण कि मिस्टर कुलबहादुर गुरुङ, उहाँले मेरो बुवा एनएमएको पूर्व अध्यक्ष मिस्टर सन्तवीर लामाको कार्यकालमा उहाँले उहाँसँग एउटै टिममा बसेर काम गर्ने अवसर पाउनु भएको थियो र आज म स्वयं मिस्टर कुलबहादुर गुरुङको टिममा आएर उहाँसँग आबद्ध हुन चाहेर काम गर्ने मैले पनि मौका तलास्दैछु। यो आफैमा एउटा इन्ट्रेस्टिङ कुरा हो। यस कुराबाट समय साँच्चीकै एकदमै प्रगतिशील र गतिशील छ भन्ने मलाई अनुभूति हुन्छ। भन्छन् कि मान्छेले या त पढेर सिक्ने हो या त परेर सिक्ने हो। मैले चाहे मेरो बुवाले दुःख गरेर थोरै मैले पढेर सिकेको मान्छे हो म। अब सिक्ने क्रममा अध्ययनको कुरा पनि जोड्न चाहेँ मैले। यो एनएमए संस्थाले नै डिजाइन गरेको course Masters in Adventure Tourism complete गर्दै गर्दा चुलु इस्ट भन्ने माउन्टेन पनि चढ्ने मौका पाएको हो र त्यो मौका, त्यो एक्सपिरियन्सको क्रममा मेरो भेट, मेरो इन्टरेक्सन धेरै शेर्पाहरू, गाइडहरू, पोर्टरहरू, किचन स्टाफहरू र इन्स्ट्रक्टर्सहरूसँग भयो र मेरो उहाँहरूसँग एउटा छुट्टै कनेक्सन, एउटा छुट्टै भावनात्मक सम्बन्ध छ। सायद मेरो बुवाले पनि कुनै बेला यसै क्षेत्रमा भारी बोकेर उहाँको करियरको सुरुवात गर्नुभएकोले होला यो कुरा मलाई एकदमै पर्सनल छ। त्यही भएर मलाई लाग्छ मैले यो क्षेत्र देखेको, भोगेको र बुझेको छु। हिमालले मलाई र मेरो सम्पूर्ण परिवारलाई धेरै कुरा दिएको छ। त्यही धेरै दिएको भएर मलाई पनि मैले केही गर्नुपर्छ है, हिमालको पर्यटन, हिमालको क्षेत्रमा केही गरौँ भनेर मैले मिस्टर कुलबहादुर गुरुङको प्यानलबाट कोषाध्यक्षको उम्मेदवारी दिएको हो। कोषाध्यक्षको पद हायरार्कीमा हेर्नुहुन्छ भने छैठौँ पोजिसनमा हो, तर यो छैठौँ पोजिसनमा भए पनि यसको जिम्मेवारी भने एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण हुन्छ। संस्था बलियो हुनको लागि कोष बलियो हुनुपर्छ। कोष बलियो हुनको लागि त्यो कोषमा काम गर्न रेडी टिम मेम्बर्सहरूको बलियो लबिङ हुनुपर्छ र मलाई लाग्छ यो सबै कुराहरू हाम्रो टिम मेम्बर्समा छ। यति भन्दै गर्दा यदि मलाई हजुरहरूले कोषाध्यक्षको पदमा काम गर्न दिनुहुने हो भने मैले ध्यान दिनुपर्ने कुराहरू दुई चारवटा छन्, सरल भाषामा बुझाउँछु। फाइनेन्सियल स्ट्राटेजीमा काम गर्न चाहन्छु म। कोषमा पैसा पनि त आउन पर्यो, त्यसको लागि स्ट्राटेजी बनाउनु पर्छ। फाइनेन्सको म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। पैसा जति आए पनि यदि म्यानेजमेन्ट राम्रो भएन भने कोषमा पैसा रहँदैन। बजेट एलोकेसनको कुरा गर्न चाहन्छु म। बजेटलाई एलोकेट गर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। नचाहिने कुरामा खर्च नगर्ने र चाहिने कुरामा खर्च गर्न पहल गर्ने मेरो धर्म हो। र यो बजेट एलोकेसनको कुरा गर्दै गर्दा मलाई विशेष गरी मेरो फोकस एरिया रहन्छ क्लाइम्बर्सहरूप्रति। क्लाइम्बर्सहरूको ट्रेनिङहरूमा मैले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई महसुस छ। म के कुरामा बिलिभ गर्छु भने prevention is better than cure. Therefore ट्रेनिङमा budget allocate गरेपछि हिमालमा हुने एक्सिडेन्ट्सहरू, यो सबै यावत कुराहरूलाई हामीले त्यो रिस्कहरूलाई मिनिमाइज गर्न सक्छौँ। र त्यति मात्र होइन, ट्रेनिङले एउटा दक्ष जनशक्ति पनि प्रड्युस गर्न सक्छ। ट्रेनिङले गर्दाखेरि सेफ्टीको कुरा आउँछ, प्रिभेन्सनको कुराहरू हुन्छ, यो सबै कुरा यसैमा कभर हुन्छ।
र अर्को कुरा, सायद म अलिकति एजुकेसनमा अलि बढी विश्वास राख्ने मान्छे भएर होला, मैले अहिले बजारमा के सुन्दैछु भने एनएमएले पहिल्यैदेखि दिइरहेको दिवंगत क्लाइम्बर्सहरूको बच्चा बच्चीको एजुकेसनमा दिने गरिरहेको यो स्कलरसिपको जुन फन्डिङ छ त्यो रोकिएको छ भनेर। यदि यो सत्य हो भने र म पोजिसनमा पुग्ने हो भने यो मेरो पहिलो काम हुन्छ यसको चेक जाँच गर्न। र यदि भएको रहेछ भने I want to make sure that यो म बन्द हुन दिन्न, because कुनै पनि संस्थाको पोलिटिक्सले गर्दाखेरि कसैको एजुकेसन रोकिनु हुँदैन भन्ने कुरामा विश्वास राख्दछु म। र यो सबै कुराहरू भन्दै गर्दा मलाई के लाग्छ भने यो सबै कुराहरू मिठा मिठा कुराहरू एकदमै पारदर्शी हिसाबले हुनुपर्छ। संस्थाको ऐना भनेकै कोष हो, त्यही भएर कोषमा हुने एक्टिभिटिजहरू एकदमै पारदर्शी हुनुपर्छ। यति भन्दै गर्दा मैले अब मेरो टिम मेम्बर्सहरूको पनि अलिकति प्रशंसा गर्नै पर्छ। यो टिमको हेड भनेको मिस्टर कुलबहादुर गुरुङ जस्तो लाग्छ मलाई। यो टिमको ब्रेन भनेको मिस्टर टिका गुरुङ हो जस्तो मलाई लाग्छ। यो टिमको रगत भनेको चाहिँ मिस्टर विमल नहर्की, मुटु भनेको चाहिँ हाम्रो मिङमा दाई, मिङमा डेभिड दाई, लङ्स भनेको चाहिँ हाम्रो निमा डिकी दिदी, स्ट्रङ लेग्स पाउ भनेको चाहिँ हाम्रो दौडिने र छलाङ मार्न सक्ने हाम्रो यो सबै उहाँ उम्मेदवारहरू हुनुहुन्छ। र मैले सधैँ भन्ने गरेको, म चाहिँ न त शिर न त पाउ, मलाई बस काम गर्ने हात हुनु छ र म चाहिँ यो मेम्बर, यो टिम मेम्बरको हात हो जस्तो लाग्छ मलाई। र अन्त्यमा मैले अब आज अन्तिम दिन हो मैले भोटको अपिल गर्नलाई, त्यसैले मैले हिजो अस्तिभन्दा अलिकति लामो पनि बोलेँ, त्यसको लागि I apologize. तर मैले आज दुईटा कुरा यहाँहरूलाई माग्नै पर्छ। एउटा अमूल्य भोट, भोट बिना हामी ठाउँमा पुग्न सक्दैनौँ। जतिसुकै मिठा कुरा प्रतिबद्धता देखाए पनि ठाउँमा पुग्नै पर्छ। र अर्को कुरा आशीर्वाद, खुसी भएर भोट गरिदिनुहोस् हाम्रो लागि। र अहिलेको समयमा मलाई के लाग्छ भने एनएमएलाई दोषको होइन, जोस र बलियो कोषको आवश्यकता छ। धन्यवाद सबैजनालाई, हामीलाई काम गर्ने मौका दिनुहोस्। I will not disappoint you all. अनि अन्त्यमा यो मेरो सुरुवात मात्रै हो। I have arrived. Thank you.